अहिले मैले धेरै कुराहरू सुने र विषयवस्तुमा केन्द्रित भएर कुरा गर्नुपर्दाखेरि चाहिँ विशेष गरिकन अहिले नेपाल सरकारको गृह मन्त्रालयबाट एउटा परिपत्र जुन जारी भएको छ, त्यो परिपत्र अल्पसङ्ख्यक धार्मिक समुदायको लागि अलिकति असहज र आपत्तिजनक, साथै यो संविधान नेपालको संविधानको मर्म विपरीत भयो कि भन्ने कुरामा हामीले सरकारलाई सजग गराउनै पर्छ। अनि सरकारको तर्फबाट पनि सबै कुराहरू सधैँ ठिक नै गर्छ भन्ने पनि छैन र नेपाली जनता आम नागरिकको हैसियतले पत्रकार, बुद्धिजीवी, अभियन्ताहरूको तर्फबाट हामीले सरकारलाई सकारात्मक सहयोग गर्नैपर्छ। सकारात्मक सुझावहरू दिएर सरकारलाई एउटा ठिक निर्णयहरू गर्न, ठिक कार्यहरू गर्नको लागि सहयोग गर्ने जिम्मेवारी हामी सबैको हो। त्यसले गर्दाखेरि यो चाहिँ सरकारको आलोचना, विरोध होइन गर्नलाई मात्रै नभइकन मेरो विचारमा एउटा सबैको तर्फबाट सुझावहरू दिनलाई, सरकारलाई सजग गराउनको लागि र कतिपय कुराहरू चाहिँ अहिले संविधानमा एकातिर र कानुन अर्कोतिर भइरहेको अवस्थाहरू पनि छ र देश धर्मनिरपेक्ष भइसकेको र संविधानले सबै धर्म, सबै भाषाभाषी, संस्कृतिलाई मान्यता दिइसकेको अवस्थामा कुनै एउटा धर्म विशेष र अल्पसङ्ख्यक धार्मिक समूह भन्दैमा, जातीय समूह भन्दैमा अनि त्यो जातीय समूहलाई एउटा दमन गर्न पनि मिल्दैन होला, अपमान गर्न पनि मिल्दैन होला। र त्यही सन्दर्भमा अहिले जुन प्रकारको परिपत्र जारी भएको छ र त्यसमा धर्म प्रचार गर्न नपाउने कुराहरू जुन उल्लेख गरिएको छ र एक प्रकारले अहिले भर्खरै पनि पूर्ववक्ता मित्रहरूले विभिन्न आफ्नो धर्म को तर्फबाट उहाँले आफ्नो विचारहरू राख्नुभयो र मलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ धर्म एउटा नितान्त व्यक्तिगत विश्वास अथवा आस्थाको कुरा हो। एक प्रकारले धर्म परिवर्तन गर्ने जुन कानुन बनेको छ र यो धर्म परिवर्तनको लागि बन्देज गरेछ, यो अर्थहीन जस्तो लाग्छ मलाई। यो अर्थहीन, औचित्यहीन जस्तो लाग्छ, किनकि कसैले पनि कसैको धर्म परिवर्तन गर्न सक्दैन र धर्मलाई परिवर्तन गराउन पनि सक्दैन। जहाँसम्म मेरो कुरा छ, म हिन्दू थियो अथवा म बुद्धिस्ट थियो हिजो, र धर्म आफै चाहिँ एउटा, किन भन्दाखेरि मानव सभ्यतामा र परमेश्वरको खोजी, ईश्वरको खोजी गर्ने क्रममा विभिन्न धर्महरू जन्मेका होलान् होइन, विभिन्न एउटा ईश्वरीय व्यक्तित्वहरूले आफ्नो सिद्धान्तहरू ल्याए होलान्, आफ्नो कुराहरू राखेन होला। र एक प्रकारले धर्म चाहिँ एउटा ईश्वरको खोजी गर्नु हो र एउटा धार्मिकताको खोजी गर्नु हो र एउटा सही बाटो के हो र धार्मिकताको बाटो के हो र जीवन के हो, त्यसको एउटा खोजी गर्नु नै हो। मलाई जहाँसम्म लाग्छ यो धर्मलाई चाहिँ एक प्रकारले एउटा राजनीतिकरण गर्नु आवश्यकता पनि छैन र यसलाई एकदमै विवादको विषय र एउटा समाजमा विवाद ल्याउने, समाजमा द्वन्द्व ल्याउने, समाजमा विभेद ल्याउनु पर्ने कुराहरू पनि होइन जस्तो लाग्छ। अनि अघि पूर्ववक्ता मित्रहरूले पनि त्यही भन्यो, धेरै देशहरूमा इतिहासमा तपाईँको रुवान्डाको कुराहरू गर्नुहोस्, रुवान्डामा पनि जातीयता द्वन्द्वको कारण र विभिन्न देशहरूमा धार्मिक द्वन्द्वको कारण समाजमा विध्वंस भएको थियो, मानव नरसंहारहरू पनि भएको थियो। त्यो आवश्यक कुराहरू होइन। त्यसले गर्दाखेरि यो नितान्त व्यक्तिगत कुरा हो। यसमा परिवर्तन गराउने र चाहिँ गर्ने भन्ने कुरा यदि कसैले गर्छ भने, परिवर्तन गर्छ भने त्यो कसैले गराएर होइन, त्यो आफैले गर्ने कुरा हो, होइन? र कसैले गराउँछ भने त्यो प्रलोभनमा होस् अथवा चाहिँ कुनै किसिमको आश्वासन दिएर होस्, त्यो परिवर्तन हुन सक्दैन। यो राजनीतिक पार्टी जस्तो होइन, राजनीति जस्तो होइन। ल तिमीलाई यति लाख दिन्छु, यति करोड दिन्छु, तिम्रो चाहिँ पार्टी त्यागेर मेरो संसदमा आऊ, मेरो पार्टीमा आऊ, अथवा यति पैसा दिन्छु तिमीले मलाई भोट देऊ भने जस्तो होइन नि यो त। मैले बुझेको चाहिँ त्यो हो। र त्यसरी चाहिँ धर्म परिवर्तन हुँदैन, गर्न पनि सक्दैन। र बरु राजनीतिक पार्टीमा एउटा पार्टी त्यागेर अर्को पार्टीमा जान सक्ला, एउटा चाहिँ राजनीतिक फिलोसफी डक्ट्रिनलाई त्यागेर तपाईँको हाम्रो नेपालको इतिहासमा पनि होइन, पुष्पलालदेखि लिएर हामीहरूको बीबी कोइरालादेखि र मदन भण्डारीदेखि लिएर विभिन्न राजनीतिक व्यक्तित्वहरूले पनि एक प्रकारले एकपछि अर्को एउटा सिद्धान्तहरू अपनाउँदै आइरहेका छन्। र अहिले पनि एउटा पार्टीबाट अर्को पार्टी प्रवेश गर्ने कुराहरू त यथावत छन् र त्यो भइरहन्छ। र राजनीतिक कुरामा त्यो चल्छ, तर धर्ममा त्यो कुराहरू चल्दैन। धर्ममा त्यो कुराहरू चल्दैन। धर्मलाई किन्न सक्दैन, किनबेच गर्न सक्दैन र कसैले कसैलाई प्रलोभन गराएर चाहिँ त्यो चाहिँ हुन सक्दैन, के अरे धर्म परिवर्तन गराउन सक्दैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर अहिले चाहेको कुरा के हो भन्दाखेरि वास्तवमा धर्म चाहिँ नितान्त एउटा राज्यको, एउटा राष्ट्रको एउटा अभिन्न अङ्ग हो। वास्तवमा धर्म भएन भने हामीले हाम्रो समाजको, राष्ट्रको परिकल्पना गर्न सक्दैन। नेपालमा धेरै राम्रो कानुनहरू बनेका छ, संविधान बनेको छ, तर जबसम्म मान्छेको हृदय परिवर्तन हुँदैन तबसम्म त्यो संविधान र कानुनले एक दिन जेलमा हाल्ला, एक वर्ष थुन्ला, 5 वर्ष थुन्ला, 20 वर्ष थुन्ला, त त्यो मान्छेको हृदय परिवर्तन हुँदैन, विचार परिवर्तन हुँदैन, व्यवहार परिवर्तन हुँदैन भने त्यो कानुनले मात्रै पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी धार्मिक समुदाय तर्फबाट हाम्रो पहल के हुनु पर्यो? हिन्दूले हिन्दूको तर्फबाट, बुद्धिस्टले बुद्धिस्टको तर्फबाट, मुस्लिमले मुस्लिमको तर्फबाट, अनि विभिन्न धर्म समुदायले चाहिँ राज्यलाई सहयोग गर्ने हो। हामीले राज्यको विरुद्धमा हामी कहिले पनि गएका छौँ। क्रिस्चियन समुदायको तर्फबाट मैले भन्नुपर्दाखेरि क्रिस्चियन समुदायले कहिले पनि राष्ट्रको विरोध गरेको छैन, राज्यको विरुद्धमा हामीले गएको छैन, होइन? इनफ्याक्ट हामीलाई धेरै आरोपहरू लाग्ने गर्छन्, गाई खायो रे, गाई मार्यो रे, गाई काट्यो रे, होइन, अनि अरूको धर्म चाहिँ लियो रे, किन्यो रे, त्यस्तो कुराहरू चाहिँ एकदमै मिथ्या मात्रै हुन्। हामीले राष्ट्रिय जनावरलाई राष्ट्रिय जनावर मानेका छौँ। गाईलाई हामीले चाहिँ काटेका पनि छैन, काट्नुपर्छ पनि भनेका छैनौँ। अनि हिन्दूहरूलाई हामीले चाहिँ हिन्दूको विरोध गरेका छैनौँ, बुद्धिस्टको विरोध गरेका छैनौँ, मुस्लिमको विरोध गरेका छैनौँ। हामी चाहिँ प्रेम चाहन्छौँ, सहिष्णुता चाहन्छौँ, मिलाप चाहन्छौँ, एकता चाहन्छौँ, शान्ति चाहन्छौँ। त्यो हो धर्म चाहिँ। र धार्मिकताले धर्म हाम्रो देशमा चाहिँ बाइबलले भन्दछ धार्मिकताले राष्ट्रलाई उचाल्दछ। हाम्रो देशमा धर्म धेरै भयो तर धार्मिकता भएन। धार्मिकता नभएको कारणले गर्दाखेरि समाजमा विभिन्न किसिमका दुष्टताहरू बढेर गएको छ, भ्रष्टाचारहरू बढेको छ। त्यसले गर्दा धर्मले त राज्यलाई सहयोग गर्ने हो, कहिले पनि धर्म राज्यको विरुद्धमा जाँदैन। त्यसो भएको हुनाले राष्ट्रको तर्फबाट पनि हामी धार्मिक समुदायलाई, विशेष अल्पसङ्ख्यक धार्मिक समुदायहरूलाई अझ सहयोग गर्ने, उत्साह दिने, यो भ्रम सिर्जना गर्ने, त्रास सिर्जना गर्ने, दमन गर्ने कुराहरू नगरिदिएमा राम्रो हुने थियो कि। र हालसालै गत सायद 6 महिना अगाडि पोहोरको साल चाहिँ गृह मन्त्रालयले एउटा यस्तो राम्रो काम गरिदियो। त्यहाँनिर चाहिँ एउटा हिन्दूको आन्दोलन भइरहेको बेलामा अन्तर्धार्मिक चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको थियो। अनि सबै अन्तर्धार्मिक समुदाय मिलेर म आफै पनि त्यहाँ सिग्नेचर गरेको थियो। हामीले एउटा वक्तव्य निकाल्यौँ, हामी चाहिँ एउटा समाजमा सद्भाव कायम गर्नुपर्छ, सहिष्णुता कायम गर्नुपर्छ, हामीले प्रेम जगाउनुपर्छ। हाम्रो राष्ट्र चाहिँ कमजोर भयो भने हामी कमजोर हुन्छौँ, हामी सबै चाहिँ एउटा हार, हाम्रो सबैको हार हुन्छ भनेर हामीले चाहिँ त्यो किसिमको छलफल र बहसबाट निष्कर्ष निकालेको थियौँ र एकदमै राम्रो एउटा निष्कर्ष र वक्तव्य निस्क्यो। त्यसपछि सबै कुराहरू राम्रो समाधान भएर गयो। यस्ता किसिमको बरु कामहरू सरकारको तर्फबाट गरिदियोस्, मेरो रिक्वेस्ट छ, अन्तर्क्रियाहरू गरिदिनुहोस्। यो कुराहरू त्यति ठुलो एउटा पत्रकार सम्मेलनै गर्नुपर्छ भन्ने पनि थिएन। सरकारको तर्फबाट यदि यस्तो यस्तो इस्यु छ भने बोलाइदिनुहोस् न, हामी आउँछौँ। हामी हिन्दू, बुद्धिस्ट, मुस्लिम, हामी सबैलाई बोलाइदिनुहोस्, एक ठाउँमा छलफल गर्छौँ। हामीमा पनि कमजोरी होला। धार्मिक समुदायको तर्फबाट पनि म के भन्न चाहन्छु भने हामीमा क्रिस्चियनहरूमा पनि कमजोरी हुनसक्छ, हिन्दूहरूमा पनि हामीहरूको थियोलोजी कमजोरी हुनसक्छ, सिद्धान्तहरू कमजोरी हुनसक्छ, हामीहरूको कुराहरू चाहिँ डक्ट्रिनहरू कमजोरी हुनसक्छ। त्यसलाई सुधारौँ न बरु, सुधारेर हामी चाहिँ एउटा राम्रो एउटा समाज निर्माण गरौँ, असल राष्ट्र निर्माण गरौँ। सबै नै यो सरकार चाहिँ के अरे को भलो चाहन्छौँ, यो देशको भलो चाहन्छौँ, यो देशको निर्माण गरौँ भन्ने सबैको उद्देश्य नै हो। त्यसले गर्दा त्यस्तो किसिमको कामहरू बरु सरकारले गरिदियोस् र सकिन्छ भने यस्ता किसिमको पत्रकार सम्मेलन विरोधको कुराहरू आउन नपरोस् र सरकारको तर्फबाट एउटा दिगो रूपमा यस्ता किसिमको समस्याहरूको समाधान गर्नको लागि एउटा धार्मिक आयोग अथवा अन्तर्धार्मिक आयोग गठन गरिदिएर जहाँ चाहिँ अन्तर्धार्मिक समुदायले चाहिँ आफ्नो समस्याहरू राख्न सकोस् र यस्ता किसिमको समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सकोस्। म यो सानो निवेदन र आफ्नो विचार राख्दै मेरो कुरा यहीँ राख्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद।